Good morning guys, hello guys, welcome back to Kamal Aryal YouTube channel. आज चाहिँ हामी आएको थियौँ इको भिलेज घुम्न।
यो चाहिँ भुजुङ खोलामा रहेको छ।
भर्खरै भुजुङ खोलामा रहेको छ। You can look at this view from top, amazing guys. Kamalji ल हजुरको के भन्न चाहनुहुन्छ?
यो चाहिँ जब तपाईँहरू गण्डकी ट्राउट फार्म चाहिँ आइराख्नुहुन्छ होला, त्यस पछाडिको चाहिँ थोरै पछिल्तिर चाहिँ त्यो वाटरफल इको भिलेज छ। यसमा पनि हजुरहरू आउनु होला, घुम्न सक्नुहुन्छ। एकदम रमणीय वातावरण छ, आउँदै गर्नु होला।
ओके, मान्छेहरू टक्क छन्, उहाँ खेल्दैछन्। हामी चाहिँ भर्खरै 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 स्टार्ट गरेको भ्लग। सो अब हामी चाहिँ यस्तो सानो ब्रिजबाट जाँदैछौँ गाइज। ल आउनुहोस्, तपाईँहरूलाई पनि देखाउँछु यो। ओइ आमामा, यस्तो सानो ठाउँमा त जानु पऱ्यो यार। ओए गाइज,
पज गर्नु, पज गर्नु।
कमलजी चाहिँ अगाडि अगाडि के भन्न चाहनुहुन्छ कमलजी पुललाई?
सानो सानो पुल देखेको
ए हो र, अमेजिङ पुल छ गाइज। ओ my God है, यस्तो राम्रो पुल। यहाँ खोला पनि देख्न सक्नुहुन्छ, सानो झर्ना। टक्क म पनि जाँदैछु आनन्दले। मेरो आउटफिट चाहिँ कस्तो छ गाइज कमेन्ट गरिदिनु होला। मेरो सुज, मेरो प्यान्ट, मेरो ज्याकेट होइन गाइज। कमलजी चाहिँ हाँसिराख्नु भएको छ। अब हामी चाहिँ गएर के खान्छौँ है। उहाँ चाहिँ यत्रो eco village, waterfall eco village भनेर लेखेको छ। कमलजी टक्क जाँदै हुनुहुन्छ गाइज। सो फाइनली हाम्रो चाहिँ खानेकुरा पनि आइसक्यो, वाटरमेलन जुस। यो चाहिँ वाटर, यो चाहिँ वाटरफल कहाँबाट आउँदो रहेछ गाइज? यो सरङकोटबाट भनेको नि तिमीले, सरङकोटबाट आउँछ गाइज। सो कमलजी कस्तो छ watermelon juice? Look at the view guys, oh my god, amazing view यार। सो हामी चाहिँ अब खाँदैछौँ दाजुभाइहरू टक्क। हामी चाहिँ धेरै ठाउँमा घुमिसक्यौँ हामी दुईजना है। अनि भ्लग चाहिँ आज चाहिँ बनाउन सुरु भइरहेको छ।
बल्ल आजबाट उद्घाटन भइरहेको छ भ्लगको चाहिँ
अब हामी चाहिँ खान्छौँ जुस टक्क। अब हामीले चाहिँ के के अर्डर गरेर भनिदिनु।
झोल मोमो एन्ड this watermelon.
अब झोल मोमो आएपछि म बनाउँछु भिडियो। अब हामी चाहिँ यसो जुसको मजा लिन्छौँ गाइस, यसरी खाने टक्क। ल फाइनली हामी गाइस खाएर पनि जान लागेको, टक्क लगाएर जुस सुस। मान्छेहरू चाहिँ
यहाँको झोल मोमो यति मिठो रहेछ साथीहरू, हजुरहरू एकचोटि झोल मोमो खान नै आउनु होला है। तर घुम्न त छँदैछ, त्यही माथि झोल मोमो पनि ट्राई गर्नु होला।
टक्क लगाएर हामी चाहिँ खाएर पनि अब निस्किने बेला भएको छ गाइस। टक्क लगाएर यस्तो भ्यू देख्न सक्नुहुन्छ, यहाँ फोटोसुट हुँदैछ।
पज गर्नु यहीँ।
सो गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ कमलजीले यहाँ फोटो खिच्छु भनेर भिडियो कस्तो छ। Look at the full view of guys waterfall. यहाँ चाहिँ भइहाल्यो बस्ने ठाउँहरू। अब चाहिँ हामी जान लाग्यो तल टक्क लगाएर, फेरि तल गएर टक्क भिलेज हेर्न लाग्नुपर्छ। अलरेडी मान्छेहरू चाहिँ धेरै नै आइसकेको छन्। आमामा गाइज फाइनली मान्छेहरू चाहिँ आइसकेको अवस्था। गाइज भिडियो खिच्दा खिच्दै मोबाइल अफ त नोटिस देखाउँछु भनेर तपाईँहरू हेर्नु होला, नोटिस के लेखेको छ भनेर टक्क है। म चाहिँ टक्क बनाइदिएँ।
यो स्टाफ छ 2011 रहेछ।
ल खै कहाँ 2011मा गाइज साथी, 2011मा
Yes, and we are in 2025.
my God, अनि थाहै थिएन त।
थाहै छैन त नि।
अनि उता उता थियो त, के अरे क्राउड चाहिँ कहिले भएर रहेछ?
यताउति हेर्न
ए गाइज स्कुल पढ्दाखेरि भएर रहेछ यार।
पज गर्नु, भिडियो
ए ल गाइज फाइनल्ली हामी चाहिँ जान लागेको है, बाई बाई जान लागेको।
लागेको।
टक्क लगाएर स्कुटर पनि स्टार्ट भइसक्यो। अब हामी चाहिँ लाग्छौँ। कस्तो छ बाटो टक्क लगाएर होइन, टक्कै यस्तो छ, फुल्लो घुमियो टक्क, बाटो कच्ची छ तलसम्म चाहिँ गाइज। ल कमल भाइ सम्म मोबाइल भन एकछिन यसो। ल फाइनली गाइज हामी चाहिँ अलरेडी आइसकेका छौँ गण्डकी के अरे गण्डकी ट्राउट फार्ममा।
ट्राउट फार्म
सो अब हामी त्यहाँ अघि उता गएर पनि आइसक्यो। यहाँ चाहिँ आन्टीहरू टिकटक बनाउँदै हुनुहुन्छ, दिदीहरू टक्क बनाएर। त्यहाँ चाहिँ यो भइहाल्यो। कस्तो चिल छ गाइज। कमलजी फेरि पुरै चस्माकै चस्मा हुन्छ, यहाँ चाहिँ चस्मा लगाएर हिँडिरहेका छन्। सो यहाँ पनि फोटोसुट हुँदैछ, स्पेसहरू पनि धेरै छ होइन।
इको भिलेज भने यहाँ चाहिँ स्पेस एकदम खुल्ला कि, यहाँ चाहिँ अलिक कन्जस्टेड ठाउँ छ, यहाँ चाहिँ एकदमै ओपन कि एकदम एकदम रमाइलो गरेर बस्न मिल्ने ठाउँ पनि रहेछ होइन, त्यो ठाउँ भन्दा कि
ए अनि त्यस्तै हो।
तपाईँहरूले माछा पनि देख्न सक्नुहुन्छ। फेवर स्विमिङ पुल तर खेल्न दिँदैन अहिले होइन, खेल्न दिन्छ दिँदैन है। ल गाइज,
ए भनेपछि तिमी नेपालमै बसेको मान्छे?
सो गाइज हामीले चाहिँ माछा पनि देख्न सक्छौँ। अब भोक लागेर यस्तो माछा त पानी आउँछ गाइज यहाँ चाहिँ। फुल लुक्स तपाईँहरूले देख्न सक्नुहुन्छ कि यसरी। गण्डकी प्लेटफर्ममा पोखरेलीहरू त नआएको त कोही छैन होला क्या सायद, पोखरामा बस्ने मान्छेहरू त नआउनु त कोही छैनन् होला। सब छ यहाँ फेसिलिटीहरू, खानेदेखि लिएर माछाहरू खाने के खाने होइन सब यहाँ छ। हुन त हल्का टाढा पनि, के टाढा भन्ने कति मिनट लाग्ला,
लाग्ला त्यति
20-25 मिनटमा हामी आइन्छ यहाँ चाहिँ। यति धेरै बाइक पार्किङ छ। आज शनिबार पनि भएर होला सायद मान्छेहरू चाहिँ होइन एकदमै धेरै हुनुहुन्छ। त्यही अलिअलि टाढा नै वहाँबाट आउँदाखेरि हल्का टाढा नै लाग्छ। आएर यहाँ खाना खाजा खाँदाखेरि चाहिँ त्यही हो, अलिअलि चाहिँ खर्चै हुन्छ जे होस् होइन। हक्क लाएर यहाँ खेल्ने ठाउँ पनि छ, फुल भ्यू हेर्न सक्नुहुन्छ गाइज। ल अलरेडी क्लोज, ब्याट्री लो भइसक्यो, दुईजनाकै फोन के, दुईजनाको फोनै डेड भइसक्यो गाइज होइन। अब हामी घर जान त थाहा छैन हामीलाई, केही भयो भने पनि थाहा छैन कि बाटोमा के अब उसै छैन, चार्जै छैन फोनमा। कमल सरको त छ अरे दुईवटा फोन त छ, तर त्यसमा चाहिँ सिम छैन। अब सिम अनलक गर्ने कुरा पनि छैन होला होइन, सिम अनलक गर्ने कुरा पनि छैन गाइज।
छैन।
ए तनाव हुने भयो, कसरी जाने त्यहाँ लवाला रहेछ गाइज। आमामा कडा छ कडा। सो फाइनल्ली यस्तो छ, हामी चाहिँ निस्किन लागेको गाइज। टक्क लाएर सब सकिसक्दा खाएर होइन, टक्क लाएर होइन सबहरू निस्किन लागेको अब टक्क लाएर। ल बिरालो पनि रहेछ गाइज। चाहिँ पुल छ यो, यस्तो पुलहरू चाहिँ मलाई बडो राम्रो लाग्छ क्या, दामी लाग्छ क्या पुलहरू चाहिँ, पुलहरू। हामी चाहिँ अब गेटनिर जान लागेको। अघिको दाइको बच्चाले चाहिँ पिङ खेल्दै हुनुहुँदो रहेछ। टक्कै यस्तो छ गाइज, लुक्स फुल लुक्स। ट्राउट लेखेको देखाइदिउँ न होइन, ट्राउट लेखेको। कमलजी त खै भ्लग गर्छु भन्छ, केही बोल्दैन, आफ्नै भ्लगमा बोल्दैन गाइज। त्यही कमलजीको हाल्ने भनेको त्यही मेला महोत्सवहरूको मात्रै हाल्ने हो, अरू बोल्न आउँदैन कमललाई गाइज होइन। त्यही मेला महोत्सव।
म अन्त अग्रज हुँदा हुँदा यस्तो म बोलेको त नसुहाउला भनेर पनि हो।
वा हामी चाहिँ बाइक, हाम्रो बाइक स्कुटर चाहिँ यता पार्किङ छ। टक्क लगाएर यत्रो धेरै मान्छेहरू आउनुभयो, शनिबार भयो नि। अब हामी चाहिँ जान लाग्यो, बल्ल मान्छेहरू आउँदैछन्, हामी चाहिँ गइसक्न लाग्यौँ गाइज। बेलुका बेलुकातिर आउने होइन, हामी चाहिँ छिटै आए जस्तो भयो क्या त्यो पर। सो गाइज आमामा दामी छ गाइज, फुल पार्किङ एरिया। ल हामी चाहिँ अब उतै पोखरा गएर भेट्छौँ। See you everyone.
Bye.
0.9.
ज्ञान र सिप सिकेर स्वदेश फर्क साथी, त्यही सिपको प्रयोगले देशलाई उठाउनु पर्छ माथि। एकदम राम्रो लोगो रहेको छ, मलाई एकदम मन पर्यो, मन छोयो साथी।
Go guys, bye bye, bye bye rainbow trout. So guys यस्तो कच्ची रोड छ, अगाडि त कार आउँदैछ। हामी चाहिँ टक्क निस्किसक्यौँ कमल र म। आजको दिन एकदमै रमाइलो भएको छ। सो तपाईँहरू पनि महिनामा एकचोटि या 2 हप्तामा एकचोटि चाहिँ जे रिफ्रेसमेन्टको लागि चाहिँ तपाईँहरू चाहिँ निक्लिन सक्नुपर्ने हुन्छ, नत्र कामको स्ट्रेस, वर्क स्ट्रेस एकदमै धेरै छ अहिले, स्टुडेन्टहरूलाई पनि त्यस्तै छ। सकेसम्म चाहिँ महिनामा या 2 हप्तामा एकचोटि चाहिँ हामी चाहिँ बाहिर आएको एकदमै राम्रो हो। सो तपाईँहरू पनि आउनु होला, इन्जोय गर्नु होला। अब ट्याक्क बर्खा सकिएर ट्याक्क विन्टर सिजन पनि सुरु भइसकेको छ, त्यति बेला चाहिँ घुम्न नि मजा आउँछ डाँडा काँडाहरू। तर यहाँ चाहिँ हिमालहरू चाहिँ नदेख्दो रहेछ गाइज होइन। यदि हिमालहरू हेर्न मन लागेको छ भने चाहिँ काउ डाँडा, त्यसपछि अर्को डाँडा कहाँ तलकोट होइन, त्यता त्यता कास्कीकोट जान सक्नुहुन्छ तपाईँहरू। ल गाइज हामी चाहिँ निक्ल्यौँ। अब बाटोतिर बिचबिचतिर अनि म राम्रो राम्रो क्लिप्सहरू देखाउँछु तपाईँहरूलाई बनाउँछु। ल
गाइस, see you.
Guys हामी फर्किने बेला चाहिँ कमलजीको चटपट खानु मन लाग्यो अरे होइन।
अनि मलाई
मलाई यत्तिकै मलाई चाहिँ लागेको थिएन गाइज।
चक्लेट मन लाग्यो अरे। अनि त्यसपछि मेरो देखाएन क्या तपाईँलाई, यहाँ मात्र हो यसो टक्क लगाएर। किन दुइटै प्लेटमा हो? ए अच्छा अच्छा अच्छा, कमलजीले 50-50को। तपाईँको घर चाहिँ यहीँ हो? अच्छा ल गाइज, हामी चटो खान्छौँ अब।